हाम्रो हजुरबुवाको देखि नै बालीघरे सिलाउनुहुन्थ्यो र अझै पनि त्यस्तो हिँड्नुहुन्छ। अब हजुर हो, हिँड्नुहुन्छ।
अझै पनि बाली प्रथा नै है,
हजुर, त्यस्तो सिलाउन अरूको घरमा सिलाउन जान पर्ने, बालीघरे प्रथा अझै पनि गर्न पर्ने। अब हामीले चाहेर पनि केही गर्न नसकिने।
समाज यस्तै भइसकेपछि, बाध्यता यस्तै भइसकेपछि।
हजुर।
बाध्यता उहाँलाई पनि त अब पसल खोलेर बसौँ चल्दैन, अब बालबच्चा पाल्नै पर्यो, घर व्यवहार चलाउनै पर्यो होइन। अब त्यो समस्या, अब बालबच्चा धेरै भएपछि अब 4 बहिनी एउटा छोरा छ नानुको होइन।
आफ्नो भन्नु अर्कैको राजै कति रोए, दुःखका गीत बजाई आँसु झरेर। बिहान उठेर घाँस नकाटिकन पानी नबोकिकन स्कुल जाने छैन, पढ्न टाइमै हुन्न, अनि आएपछि नि घर आएपछि काम गर, त्यही हो। गाउँमा धेरै दुःख हुन्छ। हजुर। धानको भारी बोकेर फर्कन्छु यति भन जीवनभर पर्खन्छु। अब हामी धेरै आर्थिक स्थिति नै एकदमै कमजोर छ। मम्मी बाबाले जे भन्नुहुन्छ म त्यही पुऱ्याउने छु र फर्स्टमा त म मोबाइलै लैदिन्छु, किनकि मसँग पनि छैन, म टाढा भए नि कुरा गर्न पाउँछु उहाँहरूसँग। कहिले कहिले पनि मैले घर बाबा मम्मीको काख छोडेको थिएन र धेरै रुनुभएको थियो। अब प्रगति गर, अब राम्रो केही भऊ, आफ्नो सपना पुरा गर भन्नुभएको थियो। हे छिमेट्यौनी गालैमा चुटुकै चुटुकै, त्यही सम्झेर बाँकी छु भुक्तुकै, उखु फेले खुदो नि मुवाको चोका।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्कार,
हजुर धन्यवाद।
विशेष गरी चाहिँ लोक सङ्गीतको क्षेत्रमा, विशेष गरी कलाकारिताको क्षेत्रमा होइन, लोकगीत सङ्गीत क्षेत्रले फेरि एउटा नयाँ प्रतिभा लिएर आएको छ। निकै मिठो गीत गाउनुहुन्छ। शुभ नाम के हजुरको?
मेरो सुस्मिता परियार, घर चाहिँ रैनादेवी छहरा 4 पाल्पामा पर्छ।
पाल्पा है?
हजुर।
पाल्पाले नानी आउनु भएको छ, कति खुसी लाग्यो। अनि हजुरको शुभ नाम?
म प्रकाश गौतम, मेरो पनि पाल्पै रैनादेवी छहरा गाउँपालिका हो। म अब यो लोकसङ्गीतमै छु, साङ्गीतिक क्षेत्रमा। अब तपाईँको एक दशकदेखि अगाडि नै आइसक्यो, 62 सालदेखि गीत सङ्गीतमा लागेको म पनि।
62 सालदेखि।
हजुर, अब
र विशेष गरी उहाँलाई चाहिँ हजुरले नै लिएर आउनु भएको काठमाडौँमा?
मसँग बहिनीको भेट भयो, अनि जे होस् हाम्रो गाउँपालिका एउटै। अनि एकपटक बहिनीको स्कुलको प्रोग्राममा म गएको थिएँ 3-4 महिना अगाडि। अनि त्यसपछि त्यति बेला पनि बहिनीको गीत सुनेँ, अनि अरू बेला पनि पछि पनि बहिनीको गीतहरू सुनिरहेको थियो। बहिनीले मलाई मेरो मेसेन्जरहरूमा गीत गाएर पठाइदिने ऊहरू गरिरहेको थियो। अनि त्यसपछि फेरि म बुटोल प्रोग्राम जाने बेलामा फेरि बहिनीलाई मैले बुटोलमा बोलाएर पनि फेरि गीत गाउन लगाएँ। अनि त्यस पछाडि चाहिँ अहिले गीत गाउन लगाइसकेपछि अरू धेरै मिडियातिरबाट पनि माग भयो बहिनीलाई, अनि सबैले काठमाडौँ ल्याउनु एकचोटि हेरौँ भन्ने ऊ भयो। एकचोटि बहिनीलाई हामीले पनि सहयोग गर्न सक्ने भयो, सक्ने ठाउँ भएसम्म ल्याउनुहोस्, हामीले पनि सहयोग गर्छौँ भन्ने कुरा भएर मैले काठमाडौँसम्म बोलाएको।
काठमाडौँसम्म बोलाउनु भएको।
हजुर,
तपाईँको बसाइ चाहिँ काठमाडौँतिरै हो?
अब म काठमाडौँमै बस्छु।
काठमाडौँमै बस्नुहुन्थ्यो।
हजुर,
थोरै म नानीसँग जोडिन्छु। घरमा को हुनुहुन्छ?
घरमा तिनवटा दिदी अनि दाइ, बाबा मम्मी, म छु।
कति वर्ष हुनुभयो?
म 13 वर्ष भएँ।
कहिले त सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, म सानैदेखि नै गाउँथेँ गीत।
सानैदेखि गाउनुहुन्थ्यो है।
हजुर।
अनि स्कुलका सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिनुहुन्थ्यो?
हजुर, ल्याउँछु भाग, गाइरहेको छु स्कुलमा नि।
फर्स्ट सेकेन्ड भइरहनुहुन्छ।
हजुर, फर्स्ट नै हुन्छु।
पाल्पाबाट जन्मेको नयाँ प्रतिभा होइन, धेरै समयपछि पाल्पाबाट एउटा नयाँ गायिका जन्मिनु भएको छ।
हजुर।
पक्कै पनि तपाईँको सफलता हुनेछ, सफलता पाउनुहुनेछ होइन, यही शुभकामना दिन चाहन्छु। सुरुमा एउटा गीत सुन्छौँ, त्यसपछि चाहिँ अरू कुराकानी।
हजुर हुन्छ। हजुर, मैले लोकगायिका सुमिता आमी दिदीको गीत गाउन चाहेँ। आफ्नो भन्नु अर्कैको राजै कति रोए, दुःखका गीत बजाई आँसु झरेर। सम्झना पनि सम्झिन्न ढुङ्गा जस्तो मन, अर्कैको राजै कति रोए, दुःखका गीत बजाई आँसु झारेर, सम्झँदा पनि सम्झिन्न ढुङ्गा जस्तो मन, सम्झँदा पनि सम्झिन्न ढुङ्गा जस्तो मन। हजुर धन्यवाद।
कति मिठो स्वर रहेछ, कति राम्रो गीत गाउनुभएको। के भन्नुहुन्छ घरतिर बुवा आमाले के भन्नुहुन्छ हजुरले गाएको सुनेर?
हजुर धेरै राम्रो छ स्वर भन्नुहुन्छ, गीत गाउनु भन्नुहुन्छ, प्रोग्रामहरूमा पनि भाग लिनु भन्नुहुन्छ।
अनि लिनुहुन्छ?
हजुर ल्याउँछु।
अनि स्कुलमा टिचरहरूले के भन्नुहुन्छ हजुरले गाएको
राम्रो छ स्वर, सँगसँगै पढाइमा पनि त्यति पढाइमा पनि राम्रो छ र भोइस पनि राम्रो छ भन्नुहुन्छ।
भन्नुहुन्छ? खुसी लाग्छ।
हजुर हजुर खुसी लाग्छ।
ठिक छ, म उहाँसँग थोरै जोडिन चाहन्छु होइन। पाल्पा जिल्लाले मात्र नभएर हजुरको गाउँबाट होइन यति राम्रो स्वर जन्मिएको छ होइन। विगत एक दशकदेखि गीत सङ्गीतलाई माया गर्दै गीत सङ्गीतको क्षेत्रमा धेरै काम गर्नुभएको छ सम्भवतः होइन। यति राम्रो प्रतिभा आउँदै गर्दाखेरि तपाईँले पनि एक दशकदेखि गरेको अनुभव र यति राम्रो गीत गाउने स्वर पाइराख्दाखेरि कस्तो भइरहेको छ?
एकदम मलाई एकदम खुसी लागेको छ। बहिनीको स्वर मैले 2-3 पटक लाइभ पनि सुनेँ, अनि पछि मलाई बहिनीले रेकर्ड पनि पठायो, अनि मै गएको कार्यक्रममा पनि एक दुईवटा स्टेजमा बहिनीले पनि गायो। अनि त्यो सुन्दाखेरि अब बहिनीको कला देख्दा पनि मलाई केही गरौँ गरौँ जस्तो जोस त लागिरहेको थियो। र उहाँको गाउँतिरबाट पनि गाउँलेहरूले पनि अब छिमेकीहरूले पनि धेरैले ल यो नानी यस्तो छ प्रकाशजी यस्तो गरिदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि उहाँको स्कुलकै प्रिन्सिपल हेड सरसँग पनि मैले कुरा गरेँ। गर्दाखेरि बहिनीलाई पढाइको असर नपर्ने तरिकाले मिल्छ भने सहयोग तपाईँले गरिदिनुहोस् भन्नुभयो। त्यो भएपछि मैले पनि यसो आँट चाहिँ गरेको हो। अनि जस यत्तिको स्वरले चाहिँ बहिनीले ठाउँ पाएर राम्रो गर्दै गयो भने, मिहिनेत गर्दै गयो भने पक्कै पनि एक दिन नानुको दिन उज्जवल भविष्य छ भन्ने लाग्छ मलाई चाहिँ।
लाग्छ पक्कै पनि।
हजुर
मलाई पनि त्यस्तो लाग्यो। पहिलो गीत गाइदिनु भयो, पहिलो गीतमै म पनि लट्ठै भएँ। यति राम्रो स्वर होइन। कति वर्ष, 13 वर्ष भन्नुभयो होइन?
हजुर 13 वर्ष।
13 वर्ष पुग्नुभयो। ठिक छ, तपाईँको भविष्य उज्जवल छ होइन। विशेष गरी चाहिँ पछिल्लो समयमा गीत गाउने साना भाइ बहिनीहरू धेरै आउनु भएको छ, धेरै चर्चाको शिखरमा पनि हुनुहुन्छ। भाइ बहिनीहरूले धेरैभन्दा धेरै माया गरिराख्नु भएको छ गीत सङ्गीत क्षेत्रलाई। र गीत सङ्गीत क्षेत्रमा आउँदै गर्दाखेरि एउटा राम्रो प्लेटफर्म भनेको पछिल्लो समयको इन्द्रेणी भएको छ। हेर्नुहुन्छ इन्द्रेणी?
हजुर हेर्छु र उहाँ मलाई इन्द्रेणीको कृष्ण कडेल दाजुलाई पनि धेरै भेट्ने मन छ।
धेरै भेट्ने मन छ
हजुर इन्द्रेणीमा एक दिन जानु मन छ।
है।
हजुर
त्यहाँ पुगिसकेपछि मेरो जिन्दगीको एउटा सफलता, मेरो सपना पुरा भयो कि जस्तो लाग्थ्यो होला?
हजुर अब इन्द्रेणी त धेरै राम्रो कार्यक्रम हो, मलाई लाग्छ इन्द्रेणीमा गएपछि भइन्छ जस्तो लाग्छ।
भइन्छ जस्तो लाग्छ।
हजुर
घरबाट हिँड्ने बेला बुवा मम्मीले के भन्नुभएको थियो?
अब कहिले कहिले पनि मैले घर बाबा मम्मीको काख पनि छोडेको थिएन र धेरै रुनुभएको थियो। अब प्रगति गर, अब राम्रो केही भऊ, आफ्नो सपना पुरा गर भन्नुभएको थियो।
अनि हजुरले के भन्नुभयो?
हजुर मैले हजुरहरूको इच्छा नै मेरो इच्छा हो, एक दिन न एक दिन सफल हुन्छु, पिर नगर्नु, राम्रोसँग बस्नु र म धेरै गीत गाउँछु, धेरै नाम कमाउँछु भन्ने।
नाम कमाइसकेपछि बुवा मम्मीलाई सबैभन्दा पहिला के भन्ने अनि के गर्ने मन छ हजुरलाई?
हजुर गाउँमा अब हामी धेरै आर्थिक स्थिति नै एकदमै कमजोर छ। मम्मी बाबाले जे भन्नुहुन्छ म त्यही पुऱ्याउने छु र फर्स्टमा त म मोबाइल नै लैदिन्छु, किनकि मसँग पनि छैन, म टाढा भए नि कुरा गर्न पाउँछु उहाँहरूसँग।
है, बुवा मम्मीको पनि छैन मोबाइल?
हजुर नाइस। अब सानो छ, अब एउटा मात्र को कोले लिएर हिँड्ने, घरमा धेरै आर्थिक स्थिति एकदमै कमजोर छ।
टाढा भए पनि मैले बुवा मम्मीसँग कुरा गर्न पाउँथेँ भनेर पहिलोचोटि कहीँ कतैबाट कमाइ भयो भने, सहयोग आयो भने बुवा मम्मीलाई सुरुमै मोबाइल लिएर गइदिन्थेँ भन्दाखेरि हामीलाई पनि कस्तो दुःख लाग्यो
हजुर अब त्यही हो, अब मोबाइलै छैन, गाउँमा धेरै दुःख छ।
है।
हजुर
अहिले मम्मीसँग बाबासँग कुरा भएको छ कि नै
हजुर भएको थियो बिहान भएको थियो, त्यही त हो। अब गाउँमा पसलले पनि धेरै टाढा हुन्छ, अब ब्यालेन्स पनि थोरै, अब हल्का कुरा गरिन्छ।
है?
हजुर
के भन्नुभएको थियो बाबा मम्मीले बिहान
अब कहिले आउँछौ, राम्रोसँग गीत गाऊ भन्नुभएको थियो।
हिँड्ने बेला रुनु भएको थियो क्या?
हजुर धेरै रुनुभएको थियो।
हजुर पनि रुनुभयो?
हजुर रोएँ मैले कहिले पनि घर छोड्दिनँ, एकदम म घरको कान्छी छोरी नै हो।
यस कारणले धेरै रोएँ, कहिले पनि छोडेको थिइनँ, उहाँबाट टाढा पनि कहिले पनि भएको थिएन। त्यही भएर
के विषयले रोयो हजुरलाई त्यस्तो?
त्यही हो, पिलाएँ उहाँ गएर के होला कस्तो होला, गाउन सक्छु या सक्दिनँ भन्ने पिर लाग्थ्यो। अनि कहिले छोडेको पनि थिएन घर।
13 वर्षको मान्छे यति राम्रा कुरा गर्नुहुन्छ है।
हजुर,
कतिमा पढ्नुभयो भन्नुभयो अरे?
मैले क्लास 8मा पढ्दैछु अहिले।
8मा पढ्दै हुनुहुन्छ।
हजुर,
सेकेन्ड घर, थर्ड घर, फर्स्ट घर के हो?
म चौथामा।
चौथा हुनुहुन्छ।
हजुर,
ठिक छ, राम्रो छ, एकदम राम्रो छ। अनि चाहिँ रैनादेवी गाउँपालिका कुन ठाउँ भन्नुभयो अरे
रैनादेवी 6 र 4 पाल्पामा पर्छ मेरो घर।
है?
हजुर।
अब चाहिँ भविष्यमा एउटा राम्रो गायिका बन्छु भन्ने कतिको लाग्छ हजुरलाई?
हजुर, मलाई अब दर्शकहरूले मलाई मेरो स्वर सुनेर माया गरिदिनु होला। अब एक दिन न एक दिन पक्कै पनि दर्शकहरूले साथ दिए हुने नै छु भन्ने म पुनः आशा लिएकी छु।
बाल गायिकाहरू धेरै आउनु भएको छ, सबैभन्दा बढी कुन बाल गायिका जस्तो बन्ने मन छ?
हजुर, गाउन त सबै बहिनीहरूले राम्रो गाउनुहुन्छ, त्यही पनि मलाई कमला बहिनी चाहिँ अब राम्रो लाग्छ धेरै।
धेरै हेर्नुहुन्छ उहाँको भिडियोहरू, त्यस्तै बन्न पाए पार कस्तो हुन्थ्यो होला जस्तो लाग्छ
हजुर, अब दर्शकहरूले माया गर्दै पक्कै पनि एक दिन हुनेछु भन्ने आश लिएकी छु।
है?
हजुर।
बाबा मम्मी कति खुसी हुनुहुन्थ्यो होला राम्रो गायिका बन्ने, कमला घिमिरे जस्तै ठाउँमा पुग्नुभयो
हजुर, राम्रो अब जसलाई नै आफ्नो छोराछोरी राम्रो भएको जसलाई नै खुसी लाग्छ होइन। अब मेरो बाबा मम्मी पनि एकदमै हुनुहुन्छ होला।
है।
हजुर।
अनि घरतिर घाँस दाउरा मेलापात पक्कै पनि गर्नुपर्छ होला होइन
हजुर, गर्नुपर्छ। बिहान उठेर घाँस नकाटिकन पानी नबोकिकन स्कुल जाने छैन, पढ्न टाइमै हुन्न, अनि आएपछि नि घर आएपछि काम गर, त्यही हो। गाउँमा धेरै दुःख हुन्छ।
है?
हजुर।
घाँस दाउरा मेलापात गर्दाखेरि पनि गुनगुनाउनुहुन्छ गीत
हजुर, गुनगुनाइन्छ। अब न मोबाइल छ न टेलिभिजन छ न केही छ। अब गाउँमा कसैले गाएको सुनेर हो गीत गाउने। अब घाँस काट्न जाँदा पानी बोक्न जाँदा गुनगुनाइन्छ एकदमै।
है?
हजुर।
ठिक छ, तपाईँले यी कुरा गर्दै गर्दाखेरि मलाई पनि कता कता मन छोयो होइन, जुन चाहिँ होइन त्यसरी अरूले गाएको सुनेर हजुरले गाउन सिक्नु भएको रहेछ र पनि मिठो स्वर रहेछ।
हजुर।
अझै एउटा गीत गाइदिनुहोस्, त्यसपछि थोरै उहाँसँग जोडिन्छु।
हजुर, ल म लोक तथा दोहोरी गायक मोहन खड्का दाजुको गीत गाउन चाहेँ। हे कसो गरी छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैलो रे बना हो तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैलो रे बना हो तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन हो तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। हजुर, धन्यवाद।
यो पनि अरू कसैले गाएको सुनेर हजुरले गाउन सिक्नुभयो हो?
हजुर, हो त्यही हो। अब कसैले गाएको सुनेर गाउँमा गाइन्छ।
म सरसँग थोरै जोडिन्छु। विगत एक दशकदेखि गीत सङ्गीतलाई धेरै माया गरेर यहाँसम्म आउनु भएको छ, धेरै गीत सङ्गीतको बारेमा अनुभव बटाइसक्नु भएको छ र बहिनीले यति भन्दै गर्दा मेरो त आँखामा आँसु आउला आउला जस्तो भयो, जुन अर्काले गाएको सुनेर गाउनुहुन्छ होइन। टिभी छैन, रेडियो छैन, घरमा मोबाइल छैन, अरू कसैको आवाजबाट चाहिँ उहाँले यसरी सिक्दै आउनु भएको छ होइन। पक्कै पनि तपाईँले पनि होइन त्यो विगतका कुरा गर्ने भने यसै गरी नै सङ्घर्ष गर्दै आउनु भएको थियो होला।
एकदम। अझै हाम्रो पालोमा त एफएम पनि कम थियो, एउटा दुइटा एफएम पनि अलिक टाढा टाढा हुने, हाम्रोमा टिप्न पनि गाह्रो हुने। अहिले त बरु उनीहरूले अलिकति एफएम चाहिँ सुन्छ, एफएम चाहिँ सुन्न पाउँछ, एफएमहरूमा गीत बजेको सुन्न पाउँछ र अलि केही भए हो। अनि अब उनीहरूलाई अब मसँग कन्ट्याक्ट भइसकेपछि नानु अब गीतहरू हेर्नुपर्छ, सिक्नुपर्छ है भनेर भन्दाखेरि अब केमा सिक्ने, कसरी सिक्ने अब भन्छ होइन। अब त्यहाँ अब साथीभाइसित पनि अब एक त अब नेटवर्किङ त्यहाँ वाइफाईहरू पनि नहुने गाउँमा, अब मम्मीसँग रहेछ एउटा कालो मोबाइल मम्मी बाबाले चलाउने, अब त्यसैमा मात्रै अब फोनमा मात्रै हुने रहेछ।
अब उही एफएमहरू सुनेर अनि यसो कतै स्कुलतिर अब हिँड्दा यताउति साथीभाइको मोबाइलमा हेर्ने अलिअलि गरेर सिकाएर रहेछ। अनि जे होस् तर त्यत्तिकोले त्यसरी सिक्दा पनि यतिको राम्रो मिठो आवाज निस्केको त्यसमा चाहिँ मलाई गर्व लाग्यो एकदम होइन।
त्यही त हो, पक्कै पनि
हामीले अब अहिले हामी कति अब गीत सङ्गीतमा लागिसकेपछि कति मिहिनेत गर्छौँ र पनि धेरै कुराहरू कम हुन्छ, अनि स्वरहरू कति माझ्न खोज्छौँ पनि हुँदैन, भएको पनि छैन, कतिले पनि अब कति मिहिनेत गरिसक्नु भएर पनि अब जस्ताको त्यस्तै पनि हुनुहुन्छ।
हो
अब त्यो हिसाबले हेर्दाखेरि त नानीले त राम्रो स्वर भएको, अनि त्यही त यस्तो यत्तिको स्वरलाई चाहिँ अब अझै उनलाई त भर्खर उनको त अब सङ्गीत क्लासहरू दिने यताउति सिकाउनु पाउने नि केही राम्रो हुन्थ्यो कि, नानीहरूको भविष्य उज्जवल हुन्थ्यो कि भन्ने आश मलाई छ सर।
हो, एकदमै खुसी लाग्यो मलाई पनि, निकै मिठो गीत गाउनुहुन्छ। सङ्गीत क्लास दिने पक्कै पनि पश्चिम पाल्पाबाट होइन, तपाईँले विगत एक दशकदेखि पश्चिम पाल्पाको पहिलोपटक होला होइन, पश्चिम पाल्पाबाट चाहिँ यसरी गीत सङ्गीतलाई धेरै समयसम्म माया गर्नुभएको छ। हुन त पाल्पाबाट धेरै कलाकारहरू जन्मिनुभयो र होइन पुराना पुराना कलाकारहरूको हिसाब गर्ने पनि कुरा गर्ने पनि होइन एकदम अग्रज अग्रज कलाकारहरू पनि पाल्पामै हुनुहुन्छ र पाल्पाबाट फेरि अहिले नयाँ यसरी प्रतिभा आउँदै गर्दाखेरि हामी मात्र होइन सबैजना खुसी हुनुहुन्छ होला जुन पाल्पाली कलाकारलाई विगत लामो समयदेखि माया गर्दै आउनु भएको छ।
एकदम
र विशेष गरी चाहिँ तपाईँसँग भेट भएर तपाईँले चाहिँ मैले काठमाडौँ लैजान्छु, इन्द्रेणीसम्म लैजाने वातावरण पुर्याउँछु भन्दाखेरि बहिनीको मुहार कस्तो भएको थियो त्यतिखेर?
बहिनी खुसी पनि भयो, अनि धेरै कलाकारहरूको नाम पनि लियो कि बहिनीले, मलाई खुसी लाग्यो। अब उसले मान्छे त चिन्दैन होला, देखेको पनि छैन होला, अब बद्री बङ्गनीको यो गीत आएको भन्ने बद्री बङ्गनी दाईको नाम लियो, नारायण रायमाझी दाईको नाम लियो, म त्यसमा एकदम गौरवान्वित भएँ कि अब उहाँहरू एकदम पाल्पाको एउटा पुरानो वरिष्ठ कलाकारहरू हो।
हो,
अनि अब नारायण रायमाझी दाई त अब हाम्रो गुरु नै, अब उहाँले चाहिँ पाल्पाको एउटा तपाईँको लोकसङ्गीतको एउटा खम्बा नै हुनुहुन्छ।
लक्ष्मी नेउपाने
लक्ष्मी नेउपा के अरे उहाँ त उहाँले उहाँका गीतहरू सुनेर हामीले उहाँका गीतहरूमा नाच्ने, उहाँका गीतहरूमा सुन्ने गरेर हामी यो बहिनीले पनि अलिअलि सुनिरहेछ उहाँहरूको गीतहरू, अनि लक्ष्मी दिदीको गीतहरू सुनिरहेको रहेछ, लक्ष्मी दिदीको लागि पनि नामहरू लियो, त्योमा खुसी लाग्यो।
खम्बा नै हुनुहुन्छ।
त्यसपछि ठिक छ नि त नानु, अब तिम्रो इच्छा, दाइहरूसँग पनि सम्भव भएसम्म काठमाडौँ गएर भेटौँला, अब दाइहरूलाई पनि के सल्लाह सुझाव दिनुहुन्छ तिमीले त्यो बुझौली होइन अब भनेर।
रुनु भएको थियो कि हजुरसँग सुरुमा भेट हुँदाखेरि अब मेरो पनि भविष्य बन्छ कि भन्ने एउटा आँटले?
एकदम रुनी सुरुमा पहिला स्कुलमा प्रोग्राममा उसले गाउँदाखेरि उसले गाएर स्टेजबाट झऱ्यो अब आफ्नै स्कुलमा। अनि त्यसपछि मैले पछि बोलाएँ कि नानु तिमी त मिठो गाउँदो रहेछ नि है भनेर हाँस्यो, खिसिक्क हाँस्यो। त्यहाँबाट ल तिमी अब काठमाडौँतिर जानुपर्छ, कलाकार बन्नुपर्छ है भन्दाखेरि ऊ बोल्नै सकेन कि होइन। त्यसपछि मलाई कस्तो कस्तो लाग्यो होइन, ठिक छ अब उसको मनमा चाहिँ छ, मुखमा आएन कि बोल्न आएन। अनि त्यस पछाडि त्यस दिन त्यति मात्रै कुरा हो। अनि ऊ अब साथीहरूसँग गइहाल्यो। अनि त्यसपछि उहाँको सरसँग पनि कुरा गरेँ। अनि त्यसपछि फेरि उहाँको बुबा मम्मीलाई चाहिँ म नजिकदेखि चिन्छु कि, एउटै गाउँ छ।
ठिक छ, हो।
अनि त्यसो उहाँले के भन्नुभयो भने भेट हुँदाखेरि ल बाबु तपाईँ त केन्द्रतिर बस्नुहुन्छ, काठमाडौँतिर, गीत सङ्गीतमा तपाईँले पनि गरेको धेरै छ मिहिनेत, अब बहिनीले यस्तो इन्ट्रेस्ट गरेको छ, के छ यसमा के गर्नुपर्छ, मैले त केही जानेको छैन, मिलेसम्म हजुरले सहयोग गरिदिनु पऱ्यो नानीलाई भन्ने कुरा गर्नुभयो।
अनि के भन्नुहुन्छ उहाँले चाहिँ के भन्नुभयो? हो,
हुन्छ दाइ म एकदम सकेसम्म कोसिस गर्छु भनेर मैले उहाँलाई बाचा पनि दिएको थिएँ। र ल अहिले फेरि पछि आउने बेलामा पनि उहाँले अब एकदम ढुक्क भएर उहाँलाई छोरीलाई छोडिँदा त मन त दुख्यो, तर मलाई चाहिँ मेरै काखमा जस्तो छ छोरी भनेर पठाउनु भयो।
दुख्छ दुख्छ
अनि त्यसमा म एकदम गर्वको साथ लिएर आएँ।
एकदमै हो।
लिएर आइसकेपछि नानीलाई अहिले यहाँ बसिरहेको छ, खान बस्न टेन्सन छैन, आन्टी छ, आन्टीसँग दिदीसँग बसिरहेको हुन्छ।
ठिक छ, यति धेरै यति धेरै सहयोग गर्नुभएको छ, हामीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई।
Thank you sir.
किनभने गाउँमा जन्मिएका यस्तै यस्तै प्रतिभाहरू आयो भने, यस्तै बाल प्रतिभाहरू आयो भने ती विदेशी कार्टुनहरू किन हेर्न पर्थ्यो बालबच्चाले होइन?
किन होइन
यसरी गीत सङ्गीतलाई साना बालबालिकाले माया गरे भने ती विदेशी कार्टुन
यतिको बच्चाले लोकसङ्गीतलाई पुरानो गीतदेखि लिएर नयाँ गीतसम्म गाइदिँदाखेरि त अहिलेको त यो लोकसङ्गीतै चेन्ज भयो जस्तो लाग्यो।
चेन्ज भयो जस्तो हुन्छ पक्कै पनि।
अब अहिले कतिपय अब यो बच्चाहरू हाम्रो बाल गायक गायिका आउनु भएको छ, उहाँहरूको हिसाबले हेर्दै जाँदाखेरि त अहिले त अब हाम्रो त सब चिजलाई लोकसङ्गीतले जितिसकेको अवस्था देखियो नि त।
हो, ठिक छ,
एकदम त्यसमा खुसी लाग्यो। अनि नानुको इन्ट्रेस्ट पनि त्यहीँ, अनि स्वर पनि मिठो, अनि त्यस पछाडि
मिठो। अझ यसैमा तपाईँको थोरै सङ्गीत क्लासहरू दिने झन् कति सुनमा सुगन्ध मिल्दै जाने।
हो त्यो चाहिँ एकदम अनिवार्य छ।
ठिक छ, म नानीसँग थोरै जोडिन्छु होइन। विकट ठाउँमा छ हो घर।
हजुर छ, पसल पनि टाढै टाढै छ, विकटै भनौँ।
अझै पनि जस्तै तपाईँले हामीलाई अनौपचारिक रूपमा कुरा गर्दै गर्दाखेरि पनि दुःखका कुरा हुने अनि निराशका कुरा पनि गर्नुभएको थियो होइन, जुन पुरा।
फर्कन्छु यति भन जीवनभर पर्खन्छु कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर यति भन जीवनभर पर्खान्छु कपालो गरेर। नजाऊ न मायालु एकालाई छोडेर, नजाऊ न मायालु एकालाई छोडेर।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी सरलाई, यति राम्रो प्रतिभालाई लिएर काठमाडौँ जस्तो सहरमा आउनु भएको छ र राखिराख्नु भएको छ। धेरै मिडियाहरूमा अन्तर्वार्ता दिलाउने कोसिस गर्नुभएको छ सुरुमा, र अन्य अन्य ठाउँमा गीत रेकर्डिङ जस्तो ठाउँमा होइन धेरैभन्दा धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट माया पाइसकेपछि त्यो ठाउँमा पनि पुग्नुहुनेछ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र नानुलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। अघि नै भनिसकेँ, व्यस्त गायिका भनेर भविष्यमा हामीहरूले देख्न पाइयोस्, सुन्न पाइयोस्, यही नै शुभकामना दिन चाहन्छौँ। फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्दै आजलाई दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, thank you, धन्यवाद, नमस्कार सबैलाई।
हजुर, धन्यवाद।